कारवाहीको लागि म तयार छु, तर माननीय मन्त्रीज्यू चाहिँ धम्की दिएर पुरानोतिर फालेर उम्किन मिल्दैन। गल्तीहरू भएका छन्। 20 लाखभन्दा मुनिका गाडी मैले छोडिदिएँ भनेपछि 20 लाख कसका कम्पनी? हिजो पनि त त्यही हो नि, 20 लाखभन्दा मुनि त्यसलाई मिलो मतो गरेर छानबिन समिति, अर्थमन्त्री सस्पेन्डेड भएको राजीनामा दिएको अवस्था हो। कुन कम्पनीलाई, कुन इम्पोर्टरलाई, कुन ब्रान्डलाई हुन्छ भनेर सबैलाई थाहा छ नि। 20 लाख 25 लाख मुनि कुन को छ भन्ने कुरा। त्यसैले झन् झन् उहाँले सिरियस कुरा गर्दै हुनुहुन्छ। पहिले मैले जेनरल सायद प्राविधिक हो कि जस्तो लाग्थ्यो, 20 लाख वालाले यो कारण छोड्यो, अर्को वालाले 40 लाख यसरी छोड्यो भने
पार्टीभित्रका काम जिम्मेवारीहरू पार्टीहरूका त चल्दै गर्छन्, तर त्योभन्दा बढी चाहिँ जिम्मेवारी अहिले हाम्रो यो भएको हुनाले जति सक्दो छिटो त्यो एउटा उपसमितिहरू वा एउटा त्यो टिम डेभलप गरेर अब यतापट्टिको एउटा काम चाहिँ सुरु गर्नुपर्छ। दोस्रो कुरा चाहिँ अब यो कर्मचारीहरूलाई सचिवहरूलाई बोलाउने, उनीहरूको कथा सुन्ने र उहाँहरूलाई फेरि पानी सङ्केर पठाउने काम चाहिँ समितिबाट हुनु हुँदैन। यो क्लियर कुरा के हो भने यो कथा उहाँहरूको वर्षौँ पुरानो कथा हो, यो पुराण महापुराण जस्तै।
साथीहरू, आज लेखा समितिको यो सातौँ बैठक, सार्वजनिक लेखा समितिको सातौँ बैठकमा आउँदै गर्दा हामी प्रारम्भिक चरणका बुझ्ने प्रक्रियाहरूमा छलफल गरिरहेका छौँ र धेरै विषयवस्तुहरू, विशेष गरी सबै मन्त्रालयसँग जोडिएका बेरुजु र त्यसका प्रकृतिहरू र किन भए र यो बेरुजु कसरी तय गरिन्छ र निराकरण कसरी गर्ने भन्ने बाटोमा पहिलो चरणको बुझाइ भइसकेपछि समितिले आफ्नो गति लिनेछ। उपसमितिहरू गठन गर्ने, यसको पनि कार्यव्यवस्था परामर्श समिति जस्तै सानो खालको अर्को एउटा समिति पनि।
छोड्न कहाँ पाइन्छ? छोड्नै पर्ने भने त्यसका विधि छन्, पार्लियामेन्ट छलफल हुन्छ, पास हुन्छ, त्यसै क्याबिनेटले आवश्यकता ठाने बिचमा रिभ्यू गर्छ, किन क्याबिनेटसम्म बहुमत हुन्छ, त्यसैले त्यो ठाउँ पनि छ कानुन व्यवस्था, तर अर्थमन्त्रीले पाउनुहुन्न। दोस्रो कुरा सभापति। तेस्रो कुरा के भनेपछि, तेस्रो कुरा चाहिँ कस्तो भनेपछि यहाँ चाहिँ मैले राख्न खोजेको कुरा चाहिँ हामीले पुरानो नयाँ आदिपछि छानबिन गर्ने एउटा समिति बनाउन म तयार छु। म त्यो समितिमा बस्दैन, कुनै आक्रोश आरोप प्रत्यारोपको विषय पनि होइन। तेस्रो कुरा मैले राख्न खोजेको 2067मा यस्तै भयो। निधन भइसक्न स्वर्गीय चाहिँ हाम्रो भरतमोहनजीको बजेट लिक भयो, भोलि पेस गर्ने बिहानको कान्तिपुरमा छ्यापछ्यापी आइसकेपछि ठुलो हङ्गामा भयो र छानबिन भयो र समिति संसदीय समितिमा के सुझाव दियो भने बजेट गोपनीयता लामो श्रृङ्खला गरेर दिएपछि त्यसपछि अर्थ मन्त्रालयको लिकेज छैन, लगभग लगभग घट्दै घट्दै आयो, धेरै गर्दा यति धेरै लामो दिएको छ, पार्लियामेन्टले त्यति गरेको छ र को कोले बजेट बनाउने, को को सहभागी हुने, त्यहाँ जाँदासम्मको डिटेल के के सामग्री लान पाउनेसम्म पनि गोपनीयताका कुरा भएपछि त्यो चाहिँ धेरै ठुलो रिफर्म भयो। त्यो पार्लियामेन्टको त्यो जिम्मा हुन्छ। कोही व्यक्ति विषयले अपराध गर्यो गरेन, गल्ती गर्यो गरेन मात्रै होइन, कि हाम्रा सिस्टममा कहाँ लिकेज छन्, कहाँ कमिसन हेर्ने विषय पनि त हो नि। हामीले तेस्रो कुरा त्यसो गर्दा समिति किन पनि जरुरी भयो भने त्यो बिचमा अलिकति एक दुईवटा घटनाहरू लिकेजहरू या के देखिसक्यो। अब फेरि यहाँसम्म आउँदा किन यसो हुँदो रहेछ त? प्राविधिक कमजोरी कसले? मन्त्रीले जवाफ दिनुहोस्। उहाँले भन्नु म सचिवको मोरल लिनु, सचिव अथवा कर्मचारीको भने किन लियो त उहाँले मोरली? गल्ती हो भने गल्ती, कहाँ लिकेज छन्, कहाँ ग्रे एरिया छन्, कहाँनिर हुँदो रहेछ त्यो हेरौँ। त्यसै गरी चाहिँ हामी अलिकति चाहिँ नयाँ साथीहरूलाई म के अपिल गर्न चाहन्छु भने कैयौँ कुराहरू फेरि के भने पब्लिक डिबेट हुन्छ, बिजनेस कम्युनिटी अरूसँग तुलना हेर्ने गर्ने मार्गहरू हुन्छ। हिजो पनि मन्त्रीले भन्नु यो माग थियो, यो सम्बोधन गरे, यो माग थियो सम्बोधन गरे, यो यस्तो थियो यसो भने त्यो कारण हुन्छ। म मेरो टाइममा 2 वर्ष अगाडि 3 महले बनाएर पहिले यो थियो, अहिले यो गरी यो कारणले अहिले मगाएर हेरौँ त्यो व्यवस्थासम्म गरेर त्यो चाहिँ अहिले मात्रै होइन। त्यसो गर्दा बजेटलाई अझ पारदर्शी, करका दरहरू हेरफेर पारदर्शी बनाउनै पर्छ। अब केही मान्छेले हेर्नेतिर होइन, मैले हिजो हेरेँ होला, त्यो चाहिँ अँध्यारो कुनामा अन्तिम रातमा अर्थमन्त्रीले मध्यरातमा गर्ने कुरा मात्रै होइन। डेमोक्रेटिक सोसाइटी, डेमोक्रेटिक व्यवस्थामा यो चाहिँ जवाब दिने कुरा पनि हो, पारदर्शी सहभागितामूलक कुरा हो। रेट ठ्याक्कै फिक्स कति राख्ने त्यो मध्यरातमा गरिन्छ, त त्योभन्दा अगाडि यति लामो प्रोसेस हुन्छ। त्यो पहिलो document, second document, third document, तिनवटा के अरे 3 महले सबै बनाएर गरिन्छ। त्यसैले यो कुराको जवाफदेही हुनैपर्छ सभापति, त्यो कुनै पछि होइन।
ल ल
जहाँसम्म चाहिँ मान्यज्यूहरूको कार्यक्रम हो, मान्यज्यूसँग सवाल जवाब होइन, मान्यज्यूको कार्यक्रम
मैले 30 सेकेन्डमा सकाइदिन्छु है।
यो म मान्यज्यू छोड्यौ।
सभापति मैले टुङ्गाएँ, मान्यज्यूहरूको कुरा हो। त्यो साथी हो, काम गरेकै साथी हुनुहुन्छ अर्थमन्त्रीज्यू। तर मैले संसदको मर्यादा, सांसदज्यूहरूसँगको एउटा मर्यादित ढङ्गले व्यवहार होस् भन्ने हो नम्बर 1। त्यो मर्यादा चाहिन्न भन्नुहुन्छ भने मलाई पनि चाहिएन मान्यज्यूहरू, नत्र हामी त कार्यकारीलाई अनुशासित गर्नको लागि उहाँहरूलाई एकात्मक पोजिटिभली गर्दा यो एउटा प्लेटफर्म हो, यो त मिनी पार्लियामेन्ट हो नि त। यो त चाहिँ हामी अलग्गै कुनै सदस्य त छैनौँ।
संसदमा सम्पादन हुने कामहरूलाई छिटो छरितो गर्नको लागि कार्यविभाजन गरेर मिनी पार्लियामेन्टमा हामी छौँ। त्यसो गर्दा पार्लियामेन्टमा जसरी सिस्टम आज व्याप्त त्यो नै हुन्छ। एक त्यसमा चाहिँ मर्यादित हामी मन्त्रीज्यूहरू कार्यकारीसँग सम्बन्धित साथीहरू आउँदा यहाँ चाहिँ सांसदहरूको र समितिको मर्यादा राख्नै पर्छ। एक नम्बर मान्यज्यू, यो पक्ष विपक्ष कुरा होइन। दोस्रो कुरा के भने पुरानाले यसो गरे म पनि गरेँ भन्ने हो भने म पुरानै हो, त्यसमा केही लाज मान्नुपर्ने कुरा छैन। तर मैले पनि 2 वर्ष अगाडि बजेट पेस गरेँ, त्यसभन्दा पछि एउटा बजेट आयो। अहिले 3वटा बजेटलाई पहिलेको नगर्ने भए गरौँ, नत्र मेरोदेखि यतातिरको छानबिन होस्, समिति बनोस्, म बस्दैन, सबै नयाँ साथीहरू बस्नुहोस् र छानबिन गरौँ। जे तथ्य स्थापित हुन्छ कारवाही गर्नेलाई अहिले गरौँ, किन ढिलो गर्नु पर्यो? त्यतिखेर 3 वर्ष पहिले गर्दा पनि म तयार छु।
चाहिँ एउटा उहाँहरूको ठुलो ग्रन्थ छ यसमा, त्यसैले यसमा चाहिँ अब यो एक्सनमा जानुपर्छ। यो बोलाउने उहाँहरूलाई बिहानै बिहानै यति छ भन्ने उति छ भन्ने अलिकति चाहिँ अब काममा चाहिँ हामी उसमा लाग्नुपर्छ। अब यो यहाँबाट पनि योभन्दा पूर्वको चाहिँ एक्सर्साइजहरूलाई यसो हेऱ्यो भने कर्मचारीहरू बदमासी गर्दै गर्ने, समितिले सुनपानी छर्किँदै चोखाउँदै जाने त तिनी हामी सँगसँगै जाउँ आइहाल्यौँ भन्दै पँगाल हाल्दै हिँड्ने काम चाहिँ भइरहेको थियो, यो हुनु हुँदैन। अब चाहिँ समिति यसमा चाहिँ अलिकता एक्सन ओरिएन्टेड हुनुपर्छ भन्ने कुरामा चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु। र माननीय अर्थमन्त्रीज्यूले हिजो यहाँ पनि र सदनमा पनि जवाफ दिने सन्दर्भमा अहिले मान्यज्यूहरूले थोरै विषय प्रवेश गराएको हुनाले स्पष्ट रूपमा भन्न खोजेको कुरो के मात्र के हो भने पूर्व पहिलाको अर्थमन्त्रीज्यूहरूले पनि यी यसरी पेश गर्नुभएको थियो, यो सरकारको प्रति जवाबदेही हुन्छ भन्दा त्यो सदनप्रति जवाबदेही हुन्छ। मैले सदनलाई जवाब दिएको छु, जानकारी गराएको छु। यसभन्दा पूर्व तपाईँहरूले गरेको गल्ती, कमी, कमजोरी वा जेसुकै भन्नुहोस्, यो कुरा पनि यहाँ छ भन्नेबाट उहाँले पेश गर्नुभएको कुरालाई फेरि प्रत्येक दिन जसो चाहिँ यसरी आक्रमण गर्न थालियो भने यो चाहिँ त्यति राम्रो भएन सभापति। यसमा थोरै मैले ध्यान आकर्षण गराउन खोजेको कुरा के हो भने पहिला सदनमा शपथ खान जाँदै गर्दाखेरि सम्मानित ज्येष्ठ सदस्यले हामीलाई चाहिँ के भन्नुभएको थियो भने सदन तीन प्रक्रियाहरू चल्छ, एउटा सदनको आफ्नै विधि विधान नियम नियमावली हुन्छ, एउटा अन्तर्राष्ट्रिय अभ्यास हुन्छ, एउटा हाम्रो परम्परा हुन्छ भनेर। त्यो मध्ये एउटा परम्परा जस्तै मानेर हामीले पनि हिजोको परम्परा के थियो भन्दा यसो थियो, त्यसो भए हामीले पनि के गर्यौँ यसो गर्यौँ, सदनलाई जानकारी गरायौँ कहीँ कतै कमी कमजोरी भएको छ भन्ने सन्दर्भमा। अब अर्को कुरा यो छानबिन गर्ने यसो गर्ने त्यसो गर्ने भनिएको छ, यो खुर्सानीलाई पिरो हुनलाई कसैले अनुमति दिनुपर्छ भन्ने मलाई लाग्दैन। मलाई हिजो म पनि एउटा सांसद थिएँ, मैले पनि गएर ल्याएँ पत्र, कहाँ कहाँ के के भएको रहेछ, कतिवटा गाडी चिडेको रहेछ, के के भएको रहेछ, अर्थ मन्त्रालय यहीँ छ, भन्सार त्यहीँ छ, कर्मचारीहरू यहीँ छन्। यसरी चाहिँ एउटा व्यक्तिलाई मात्रै पछि लखटिरहने क्रम चाहिँ उहाँले व्यक्तिगत रूपमा गरेको स्वर्णिम वाग्लेले तिर्न बाँकी, लिन बाँकी, दिन बाँकी उहाँको व्यक्तिगत कर्म हो भने त्यो व्यक्तिगत ढङ्गबाट जाउँ, होइन एउटा संरचनाले गरेको कामलाई जसरी चाहिँ छलफलहरू भइरहेको छ यसलाई रेकर्डबाट हटाउने भन्ने थपाउने भन्ने यसो हुँदैन सभापति।
भन्ने र त्यसले विषयहरू तय गरेर आगामी बैठकहरूलाई तीव्रता दिने भन्ने कुराको बुझाइ मैले सुरुको बैठकमै बुझेको थिएँ र आजसम्म आउँदै गर्दाखेरि त्यही बुझ्ने क्रम रहेको र सबै मन्त्रालयका बेरुजुका विषयमा जानकारी लिने क्रम भइरहेको रहेछ। हिजोको बैठकमा म आफू पनि उपस्थित हुन नसकेमा क्षमा प्रार्थी छु, किनकि काठमाडौँभन्दा बाहिर रहेको थिएँ। आज पूर्व अर्थमन्त्रीज्यूले यतिखेर अर्थमन्त्रीज्यूले दिएका विषयहरूसँग जोडेर केही चित्त दुखाइ र केही दुखेसो पोख्नु हुँदै गर्दा म त्यसलाई एकदमै सकारात्मक रूपमा लिएको छु। एउटा अर्थमन्त्रीले अर्को अर्थमन्त्रीको अवस्था, बाध्यता अथवा गर्नुपर्ने र गर्न नहुने सबै विषयहरू उहाँले बुझ्नुहुन्छ। र यतिखेर हामी कस्तो परिस्थितिमा उभिएका छौँ भने यो राष्ट्र निर्माण गर्ने महाअभियान लोकतान्त्रिक प्रक्रियाबाट लोकतन्त्रलाई अझ सुदृढ र जनपक्षीय बनाउँदै त्यो निर्माण गर्ने प्रक्रियामा यही जग, यही धरातलमा उभिएर हामीले जिम्मेवारी प्राप्त गरेका छौँ। त्यसकारण यहाँ धेरै आरोप प्रत्यारोप अथवा प्रतिपक्ष भएकै कारणले अत्याधिक खरो खरो आवाज अनि सत्तापक्ष भएकै कारणले ती कुनै कुनै कुरालाई छानबिन गरिनु हुँदैन, हेरिनु हुँदैन अथवा त्यसलाई निश्चित गर्नुपर्छ भन्ने बाटोबाट हामी प्रस्तुत हुँदैनौँ। एउटा जिम्मेवार राजनीतिक दल र जिम्मेवार जनप्रतिनिधि भएको हैसियतले यो समितिले गर्न मिल्ने सबै कुराहरू हामी गर्ने भन्ने बाटोमा विगत रहेन, तर यो दुखेसो सँगसँगै धम्की, धम्की सँगसँगै यो अवरोध, यी प्रावधानहरूले हामीलाई कहीँ पुर्याउँदैन भन्ने कुरा विगतको इतिहासले देखाएकै छ। र योभन्दा अघिल्लोचोटि प्रतिनिधि सभामा हामीले प्रतिपक्षमा रहँदै गर्दा आवाज उठ्दै गर्दाखेरि सङ्ख्या पुऱ्याएर लिएर आउनु भन्ने खालको एक किसिमको सफ्ट त्यो धम्की जस्तै हुन्थ्यो, हामीले त्यसलाई सहज रूपमा लिएका थियौँ। त्यसको परिणामस्वरूप यतिखेर नेपाली जनताले त्यो नम्बर दिएर पठाउनु भएको छ। त्यो समितिमा पनि सोही अनुसारको नम्बर उपस्थित छ। यतिखेर यो अधिवेशन प्रकृतिको कार्यक्रम चलिरहेको हुँदै गर्दाखेरि हामी बाध्यतावश सबै मानवीयहरूलाई यहाँ उपस्थित रहन सकेका छैनौँ।
सभापतिज्यूले भने जस्तो कार्यक्रम कहिले तय गर्ने भन्ने कुराको लागि नगरी नहुने कार्यक्रमहरू, नगरी नहुने बैठकहरू चाहिँ तुरुन्तै गर्नको लागि यहाँले समन्वय गर्नुभयो हुन्छ। हामी त्यसको लागि उपस्थित हुने बाटोमा व्यवस्था गर्नेछौँ। तर यसलाई अझ फिजिबल र सहज रूपमा तीव्र रूपमा अगाडि बढाउन चाहिँ 11 गतेपछिका बैठकहरू मात्र बेसी प्रभावकारी हुन्छन् भन्ने हाम्रो बुझाइ छ, किनकि त्यो दिनभन्दा अघिल्लो दिनसम्म ऐतिहासिक महाधिवेशन सम्पन्न गरेर हामी काठमाडौँ आइसकेका।